किनभने हामी विदेशमा जानु भनेको हाम्रो पैसा मात्र खेर फाल्नु होइन, हामी त्यहाँबाट सिप पनि सिकेर आएका हुन्छौँ। अनुभव सबभन्दा ठुलो कुरो हो, किनकि अनुभव कुनै प्रमाणपत्रमा पाइँदैन। प्रमाणपत्र पाउने मान्छेले अनुभव पाएको हुँदैन। त्यही भएर हाम्रो प्रमाणपत्र नै हाम्रो अनुभव हो जस्तो लाग्छ मलाई, यदि म गलत छैन भने। होइन, के कसो कुनै पनि अनुभव हामीले प्रमाणपत्रमा सिक्नु किन पाउँछौँ? पाउँदैनौँ। किन अनुभव नै ठुलो कुरो हो। जे जति हजुरहरूले विदेशमा गएर आफ्नो कार्यक्षेत्रमा समय खर्चिनुभयो, त्यो अनुभव कुनै एउटा चारित्रिक प्रमाणपत्रभन्दा कमी छैन। त्यसलाई हामीले योगदानको रूपमा लिनुपर्छ र जो पनि जान चाहने भाइ अथवा दाई जोसुकै हुनुहुन्छ, उहाँहरूलाई विदेश जानु पूर्व कृपया एकचोटि राम्रोसँग त्यो देशको बारे म भन्छु, कम्पनी कहिले पनि नहेर्नुहोस्, देश हेर्नुहोस्। किनकि कम्पनी चलाउने कम्पनी देशभित्र हुन्छ। देशभित्रको कम्पनी भने मतलब कम्पनीभित्र देश हुँदैन, देशभित्र कम्पनी हुन्छ। त्यो देशको हावापानी भन्दा पनि त्यसको सबभन्दा पहिला नीति नियम कानुन बुझ्नुहोस्, देश कस्तो छ, म कुन देशमा जाँदैछु भनेर। युरोप मात्रै भनेर हुँदैन, युरोपमा पनि के छ, यो देशको कस्तो हो, के हो भन्ने बुझेर जान्छु। म आफै युरोपमा गएर फर्केर आएको व्यक्ति भएर भने अब मिडल इस्टको त कुरै नगर्नुहोस्, त्यो त टोटली मुस्लिम कन्ट्री हो। त्यसमा हाम्रो यहाँको जस्तो अब अहिले भर्खरै हामीले रमजान सिद्ध्यायौँ, ईद पनि सिद्धियो। रमजानको एक महिनाको अवधिमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा हामीले त्यो जो पनि मिडल इस्टमा जानुभएको छ उहाँले फर्केर आएर बुझ्नुभएको होला यी कुरा। भनेपछि जानु पूर्व चाहिँ हामीले एकदमै तयारी गरेर जानुपर्छ र मेन मोटिभ चाहिँ के हुनुपर्छ भने मेन्टली स्ट्रङ हुनुपर्छ, मतलब मानसिक के भन्छ अब स्ट्रङ बलियो क्षमता के दिमाग चाहिँ एकदमै प्रिपेयर गरेर यो जानुहोस् कि म गर्न सक्छु, म अरू जस्तो होइन, म if they can do I can also do भन्ने, मतलब उनीहरूले गर्न सक्छ म पनि गर्न सक्छु, त्यो देशमा गएर म रहन सक्छु, बस्न सक्छु, त्यहाँको कला संस्कृति भाषाभूषाहरू सबै बुझ्न सक्छु भन्ने कुरा चाहिँ मेन्टली प्रिपेयर भएर जानुहोस्। न त त्यहाँ गएपछि होमसिक हुन सक्ने चाहिँ चान्सेस बढी हुन्छ। होमसिक भएपछि तपाईँको मात्रै त्यहाँ समस्या हुँदैन, यो त्यो कम्पनीको, त्यो देशको, त्यो पठाउने व्यक्तिको, त्यो तपाईँको यो परिवार जो नेपालमा हुनुहुन्छ सम्पूर्णको चाहिँ समस्या हो है होमसिक। फेरि हामी नेपाली धेरै जस्तो गरे हुन्छ, एकचोटि न एकचोटि चाहिँ होमसिक हुन्छौँ। त्यो मैले पनि गुज्रेको अवस्था हो, किनभने 3 महिनासम्म त हामीले पहिला हेर्दाखेरि बुझ्दाखेरि रमाइलो जस्तै लाग्छ होइन, सबैतिर अब चकाचौँध यताउति रमाइलो सफा सुग्घर आएको लाग्छ। तर 3 महिनाकोदेखिको पिरियडमा चाहिँ अलिकति कता कता यार उता नेपालमा अब खेतबारीमा कुदिरहेको, बिहे व्रतमा गइरहेको, नारायण पूजा गरिरहेको केटाहरूसँग जे मुखमा त्यो बोलिरहेको, खाइरहेको, घुमिरहेको, अलिअलि पैसा पनि हुने, बाइकमा पेट्रोल पनि हुने हुन्छ। तर त्यहाँ गएपछि के हुन्छ भने हामी दाउनो बाँधेको हुन्छ क्या, कम्पनी त्यस्तै हुन्छ, अन टाइम हुन्छ, 10 to 6 हुन्छ।